सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु।
तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ।
पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। आफ्ना भनाइ राख्दै गर्दा एउटा कुरा चाहिँ पक्कै पनि बिर्सनु भएन, त्यति कुरा भन्न पाउने अधिकार पनि यही लोकतन्त्रको then हो।
नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो।
व्यक्तिबाट गल्ती हुन सक्छन्, व्यक्तिले गल्ती गर्न सक्छन्, विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्ने पनि विधि नै हुन्छ। त्यो विधिलाई छलफल गरेर अझ पारदर्शी र कसिलो बनाउन सकिन्छ, गल्ती गर्नेलाई दण्डित गर्न सकिन्छ, तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन। सभामुख महोदय,
किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार
लोकतन्त्रमा बोल्न मजाले पाइन्छ सभामुख महोदय, तर अराजक र समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि हुँदैन। सभामुख महोदय, प्रसुति वेदनाबाट नगुज्रेको आमाले कसरी त्यसको दर्द र गर्वको अनुभूति गर्न सक्छन्? अनि अरूले जन्माएको बच्चालाई पनि माया गरोस् भनेर आशा गर्नु हाम्रो पनि मूर्खता हो। नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन।
सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्। म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबल कार निर्माण कार्य स्थगन हो।
अझ यो व्यवस्था बेठीको भनेर ठुलो ठुलो स्वरले डङ्का पिटेको दृश्य समेत देख्न पाइयो, जसले यो व्यवस्था ल्याउन कुनै योगदान गरेनन्, सत्ताको उपभोग गर्दै यो व्यवस्थाको भरपुर फाइदा उठाए। विडम्बना, तिनैले यो संविधानको भर्याङ प्रयोग गर्दै संविधानकै भावना विपरीत लोकतान्त्रिक गणतन्त्र एवं यो व्यवस्थाकै विपक्षमा क्रियाकलाप गरिरहेको देख्दा 2062-63को जनआन्दोलन, गणतन्त्रको लागि मर्न तयार जनता र त्यो जनसागर झलझली सम्झिरहेको छु।
रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ? आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि? अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ थप रक्तपातको कुनै कामहरू नगरियोस्। हिजो राति मात्रै 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, कति बेहोस अवस्थामा छन्, कति अझै बेपत्ता अवस्थामा छन् र कति पक्राउ परेका छन् र यो क्रम निरन्तर बढिरहेको छ। यसरी राख्ने हो भनेर मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। यो रोकिने अवस्था छैन। समाजलाई विभाजित गर्ने र भाइ भाइहरूलाई लडाउने काम रोकियोस् भनेर म दोहोऱ्याउन चाहन्छु। र
पछिल्ला दिनहरूमा संसद जनताको समस्या छलफल गर्ने भन्दा पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्ने थलो जस्तो देखिँदैछ। संसद मर्यादित भन्दा पनि अराजक भयो भन्ने गुनासो सुनिन थालेको छ। लोकतान्त्रिक गणतन्त्रको लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चालिएका चालहरू त होइनन् ती।